अघि पुर्खाहरूले चाहिँ गरेकै रीतिरिवाजमा हामी गरिरहेका छौँ। 2.5 वर्ष, 3 वर्ष, 7 वर्षसम्मको चाहिँ उतारेर।
हजुर। ए 7 वर्षसम्मको चाहिँ उतार्ने चलन छ।
हजुर हजुर।
पछिल्लो चरणमा मृत्यु भएका उसमा पनि देवी उत्पत्ति हुन्छ नि के छ?
अहिले चाहिँ खासै त्यो भइगएको छैन।
दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम आज ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 1 को मोलीमा आइपुगेका छौँ। मोलीको यो गाउँको नाम चाहिँ के भन्छ दाइ?
यो ढुङ्गे ढुङ्गे
ढुङ्गे गाउँमा आइपुगेका छौँ। ढुङ्गे गाउँको यो मन्दिरहरू चाहिँ घरै पछि हुँदो रहेछ यहाँनिर। यसको इतिहासहरू के छ अनि यसरी यो मङ्सिरे पूर्णेको पञ्चमीमा चाहिँ यहाँ मेला पनि लाग्दो रहेछ।
पुराने पञ्चमी, हजुर, मेला लाग्छ।
हरेक घरको ठाउँ ठाउँमै मेला लाग्दो रहेछ। यसको विषयमा पनि र ऐतिहासिकताको विषयमा यी मन्दिरहरूको अनि सम्भावना, पर्यटकीय सम्भावना अथवा अरू यावत विषयहरूमा हामी कुराकानी गर्नेछौँ। यहाँ पुजारी दाई हुनुहुन्छ, उहाँसँग म डिटेल कुरा गर्नेछु। तपाईँको नाम बताइदिनु त।
मेरो नाम चाहिँ चुडाबहादुर आले मगर हो।
हजुर
अनि यहाँ चाहिँ अब पूजाआजा चाहिँ अब हामी जहिले पनि यो धन्य पूर्णिमा पञ्चमी मेलामा चाहिँ गर्ने गरेका छौँ।
हजुर। तपाईँहरू अहिले पनि यसरी अब यहाँ वरपर पनि बसिरहनु भएको छ, यो मेलै लागिरहेछ।
हजुर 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 हजुर
हरेक घरमा यसरी देवी देवताहरू उत्पत्ति भएका छन् र अनि तपाईँहरू मेला चाहिँ घरमै उ गरेर पूजापाठ गर्नुहुन्छ अनि संस्कार गर्नुहुन्छ।
हजुर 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 हजुर। अनि अब अहिले चाहिँ अब सबै गाडी यातायातको सुविधा भयो।
हजुर।
अनि आउने जाने अब गाडीमै जाने गाडीमै आउने त्यस्तै त्यस्तै भएर अब पहिलादेखि चाहिँ यहाँ तल जानेहरू सबै नै यहीँ निस्केर पूजाआजा गरेर त्यसरी जाने गर्नुहुन्थ्यो।
ए त्यही त, मलाई अब यहाँ तपाईँले अलिकति बताइदिनु त दाइ, यहाँ के के छ होइन अब तपाईँको यतातिर, अनि यो कसरी उत्पत्ति भएको छन् होइन, तपाईँहरूको कस्तो चलन छ अलिकति बताइदिनु त।
हजुर हजुर। यो चाहिँ हाम्रो यस्तो जस्तो अब हाम्रो छोरीचेली नै हाम्रो हो, हाम्रो बहिनीहरू हो।
हजुर।
अब जस्तो कोही 3 वर्ष 2.5 वर्षमा त्यसरी चाहिँ अब परलोक हुनुभयो। त्यस पछाडि अनि एउटा चाहिँ डाङ्ग्रे समाएर चाहिँ उत्पत्ति हुनुभएको छ।
हजुर।
अनि उहाँकै उसमा चाहिँ अहिलेसम्म हामीले ल है भनेर एउटा विश्वस्त गरेर चाहिँ हामीले पूजाआजा गर्ने गरिरहेका छौँ। यो धन्य पूर्णिमा, यो चण्डी पूर्णिमा यस्तै यस्तैमा चाहिँ हामी पूजाआजा गरिरहेको छौँ। कहिलेकाहीँ चाहिँ अब मङ्गलबार मङ्गलबार पनि खोलिराखेको हुन्छ।
हजुर।
अनि यस्तो छ। अनि हजुर हाम्रो
यो घरै पछि हुन्छ कि अथवा अहिले पछिल्लो चरणमा मृत्यु भएका उसमा पनि देवी उत्पत्ति हुन्छ नि के छ?
अहिले चाहिँ खासै त्यो भइगएको छैन। पहिला चाहिँ त्यस्तो थियो, अहिले चाहिँ त्यति उत्पत्ति भइराखेको छैन।
हजुर। यता देवीहरू देखाउनु त के के नामहरू तपाईँहरूले भन्नुहुन्छ?
हजुर।
अनि
यहाँ चाहिँ रत्नमाया बालकन्या देवी,
हजुर, रत्नमाया बालकन्या देवी।
हजुर।
हजुर।
अनि यहाँनिर आएर केसरी माया बालकन्या देवी हो।
केसरी माया बालकन्या देवी।
हजुर।
हजुर।
यहाँ चाहिँ अनि हामी यतापट्टि चाहिँ अगाडि नै उत्पत्ति गराएर अनि पछाडि यहाँ उत्पत्ति गरेर हामीले
अनि उता डम्बर कुमारी।
यसको इतिहास के रहेछ?
दुईवटा मन्दिर।
यसको ठ्याक्कै अब तपाईँलाई के कथाहरू थाहा होला नि त्यो बेलाको होइन, सुन्नु भएको होला नि?
त्यो बेलाको त्यति खासै पहिले अब बुढापाकाहरूले त अब यताउता यस्तो गर्नुपर्छ भनेर अब सुनाएकै हो। अब त्यो चाहिँ इतिहास भन्ने कुरा चाहिँ अब अलिअलि मात्रै हामी अलिक पछाडिको परियो।
हजुर।
अनि यो यसरी मान्नुपर्छ, यस्तो गर्नुपर्छ। यहाँ अब मान्दै गएपछि हाम्रो अब रूढिव्याधिहरू भयो, यस्तो अब धेरै धेरै व्याधिहरू हुन्थ्यो, त्यस्तो त्यस्तो हटाएर जाने, यस्तै यस्तै ऊहरू हुन्छ। हामीले मान्दै जानुपर्छ, पछिसम्म मान्नुपर्छ। मानेपछि हाम्रो कुनै कामहरू चाहिँ पुरा हुन्छ भन्ने कुराहरू चाहिँ त्यही राखेर अनि चाहिँ पुर्खाहरूले
यस्तो देवी थान तपाईँहरूको घरै पछि हुन्छ कि के हुन्छ यो कस्तो?
घरै पछि भन्दा पनि हाम्रो छ यहाँ घरै पछिकै भने जस्तो छ। यहाँ माथि पनि छ। यहाँ हाम्रो मूल देवी छ, इन्द्रवती देवी बोजू भन्ने यहाँ हुनुहुन्छ, हाम्रै चेलीबेटी नै हो।
हजुर। कति कति माथि, यता माथि पनि?
हामी अब हजुर यो माथि ऊ त्यहाँ, हजुर हजुर यहाँ पनि छ।
ए त्यो माथि यो पुरै भित्ताहरूमा पनि पुरै देवी नै देवी। ए हजुर।
यतापट्टि पनि छ, मनमाया बुधमाया भन्ने छ यहाँ।
हजुर।
अनि यहाँ इन्द्रवती देवी, अनि त्यहाँ गएर पर डम्बर कुमारी देवी।
यता पर डम्बर कुमारी, हामी घुम्दै यसो कुराकानी गरौँ न।
हजुर हजुर हस्
हुन्छ। यता पर डम्बर कुमारी। हजुर।
हजुर। अनि यस्तै छ। अब अघि पुर्खाहरूले चाहिँ गरेकै रीतिरिवाजमा हामी गरिरहेका छौँ।
हजुर। यो यही ठाउँमा मात्रै हो कि देवी देवता अरू ठाउँमा पनि छ यहाँ?
अहिले आएर हाम्रो यहाँ चाहिँ यति नै हो। यहाँ हाम्रो पहिला सुरुमा मूल यहाँ, अनि त्यस इन्द्रावती देवी।
हजुर। ए हजुर। यहाँ चाहिँ के भनेर पुकार्छन् यहाँ? इन्द्रावती देवी।
हजुर, यहाँ चाहिँ फेरि बलि पनि गर्ने गरेको, हजुर बलि पनि दिने गरेको छ।
हजुर। ए बलि पनि दिनुहुन्छ त्यहाँ चाहिँ? हजुर।
अनि यहाँ आएर
हजुर।
यहाँ आएर चाहिँ
टाढा छैन हो कि
यहाँनिर चाहिँ आएर हाम्रो डम्बर कुमारी देवी,
हजुर।
डम्बर कुमारी र माइसुरी हजुर
महेश्वरी देवी, अनि
ए डम्बर। हजुर। डम्बर कुमारी र के भन्नुभयो? माइसुरी।
डम्बर कुमारी
हजुर।
अनि यो यहाँ पनि हामीले पहिलादेखि नै उत्पत्ति गरेर चाहिँ हामीले यहाँ पूजाआजा मान्ने गरेका छौँ। अनि हाम्रो यो पाखा पाखैमा अब बुट्टा बुट्टै छ यहाँ। अब यहाँ पनि छ मन्दिरै, त्यहाँ पनि, यहाँ पनि, हजुर यतापट्टि पनि हामीले यसो हाम्रो सिद्धहरू यस्तै यस्तै, हजुर हजुर सिद्धको रूपमा पनि हामी पूजाआजा गर्छौँ।
ए त्यता पनि मन्दिर छ है यतापट्टि हेरौँ त। ए तपाईँहरू सिद्धको रूपमा पनि पूजाआजा गर्नुहुन्छ? ए अहिले यो चाहिँ जस्तो देवी उतार्ने चलन चाहिँ त्यो कसरी उतार्ने रहेछ त्यो अलिकति इतिहास बताउनु त दाइ थोरै, मलाई अलिक चासो लागेको चाहिँ अब।
ए हजुर, देवी उतार्ने चाहिँ यस्तो पहिला सुरुमा अब हाम्रै अब पुर्खैदेखिको हाम्रो धामीहरू हाम्रो पुर्खै हुनुहुँदो रहेछ।
हजुर।
अनि उहाँहरूकै उसबाटै अनि नाति पनातिमा त्यसरी चाहिँ सधैँ अब त्यसो गर्दै अनि फेरि नातिहरूलाई त्यसरी अठ्याउँदै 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 गएर अनि अहिले आएर चाहिँ अहिलेको बालबच्चामा चाहिँ आएको छैन।
हजुर। हजुर।
नभए पहिलाको चाहिँ अब यस्तै हो। अब यहाँ डम्बर कुमारी देवीको डाङ्ग्रे नि यहीँ हुनुहुन्छ, यहाँ नै हुनुहुन्छ।
हजुर।
अब त्यहाँ यस्तो छ।
हजुर।
अनि यहाँ सिद्ध,
ए अनि मलाई एउटा कुरा बताइदिनु त, यो देवी उतार्ने चलन छ नि, त्यो कसरी उतार्ने चलन थियो?
हजुर हजुर
त्यो जस्तो अब कन्यामै मृत्यु हुँदाखेरि यो अथवा त्यो बिहे गरेपछि पनि मृत्यु हुँदाखेरि हुन्थ्यो कि?
हजुर कन्या होइन, बिहे गरेपछि होइन, कन्यामै जस्तो यो 2 वर्ष 3 वर्षमा 7 वर्षसम्ममा
ए
ए गुरु कान्छा गुरु
त्यतिमा चाहिँ हुन्थ्यो।
हजुर।
अनि त्योभन्दा उता गइसकेपछि चाहिँ फेरि त्यसरी उतार्ने चलन छैन।
गुन्द्री
हजुर।
अनि त्यो हो 2.5 वर्ष 3 वर्ष 7 वर्षसम्मको चाहिँ उतारेर, हजुर हजुर उतार्ने चलन अझै पनि।
हजुर। ए 7 वर्षसम्मको चाहिँ उतार्ने चलन छ। ए किन त्यस्तो रहेछ खास यो कन्यामा त्यो मृत्यु भयो भने देवी उतार्ने चलन चाहिँ खास के रहेछ यसको?
यो पहिलेदेखि नै हाम्रो त्यो त्यसै गरी नै उतारेर राख्ने गरेर छ। अब त्यसै गरी अब अरूलाई फेरि उसको छोरा नाति पनातिहरूलाई पक्रिँदा पनि म यसरी मृत्यु भएको, यस्तो भएको, यस्तो हुँ, म फलाने हुँ, यस्तो हुँ भनेर चाहिँ कैरन दिने।
ए कैरन दिने। ए तपाईँलाई पनि कैरन दिएको छ?
हजुर हजुर दिएको छ।
ए ल बताउनुहोस् त, के के हो, कतापट्टिको देवीको चाहिँ कैरन दिएको छ?
अनि उहाँको चाहिँ अनि त्यहाँबाट अनि त्यसरी चाहिँ गरेर, हजुर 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 अनि
हजुर ल हिँड्नु त उतापट्टि। आज पूजा, यहाँ पूजा पनि अब गुरु पनि आइपुग्नु भएको छ भर्खर होइन? के के भन्न कैरन दिइरहेको छ दाइ तपाईँलाई चाहिँ?
हजुर अनि यहाँ
यताबाट हामी गयौँ है त। हुन्छ हुन्छ। यहाँ तपाईँहरू पूजाको लागि तयारी गरिरहनु भएको छ। ल हजुर, यसो बताउँदै हिँड्दा पनि हुन्छ दाइले।
ए हुन्छ। यहाँ चाहिँ कस्तो छ भनेदेखि अब पहिले सुरुमा मेरो बडाबाउ हुनुहुन्थ्यो।
हजुर।
अनि बडाबाउकै छोरी, हामी एउटै दाजुभाइ एउटै पुर्खा हो। अनि बडाबाउकै छोरी कान्छी अब 3 वर्ष पुरा भएपछि यस्तै अब अघिको यस्तै हो रोग व्याधिहरू।
हजुर।
अब त्यतिखेर अब फेरि हस्पिटल डक्टर यताउता गर्ने त्यो ऊ नै थिएन।
नपाउने होइन?
अनि यहीँको जराबुट्टाहरू झारपातहरू त्यस्तै खुवाउने यस्तै चलन थियो। अब त्यो गर्दाखेरि अब त्यो यो रगत मासीले चाहिँ परलोक भएको चाहिँ।
हजुर।
अनि त्यस पछाडि अब के गर्ने भन्दाखेरि उसले चाहिँ अब म यस्तो हौँ, कम्प दियो। कम्प दिएपछि म यस्तो हौँ, म फलाने हुँ, सबै कुरा हेर्नु इत्यादि पहिलेको सुरुदेखिको कुराहरू दियो।
हजुर।
अनि म यति बेला पैदा भएँ, जन्म भएको म यति बेला चाहिँ परलोक भएँ, यति घडीमा यति मिनट यति सेकेन्ड सबै दियो कि।
हजुर।
दिएपछि सबैलाई चाहिँ विश्वास भयो, हो हामी यतिजना थियौँ, मेरो मलामीहरू यतिजना थिए भन्दाखेरि पनि त्यो पनि दियो। दिइसकेपछि अनि सबैको विश्वास भयो यो पक्का देवी हो भनेर चाहिँ अनि त्यसरी उचारेर अनि राखियो।
तपाईँलाई यो कैरन दिँदाखेरि कति सालमा खसेको के भनेर त्यो के कुन देवीको चाहिँ तपाईँमा ऊ कैरन?
हजुर त्यो हजुर यहाँ चाहिँ यो रत्नमाया चाहिँ हजुर।
ए हजुर हजुर हजुर, रत्नमाया। ए
अनि यो केशरी माया चाहिँ मेरो काका हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, कटारी बसाइ जानुभयो।
हजुर।
अनि उहाँको आङमा उत्पत्ति हुनुभएको उहाँको आफ्नै छोरी।
ए तपाईँको यता चाहिँ के पर्छ?
अनि त्यसरी यहाँ चाहिँ मेरो बहिनी, हजुर बहिनी हो।
उहाँ बहिनी पर्छ। हजुर।
अनि त्यसरी अब मलाई कम्प दियो। कम्प दिइसकेपछि पहिला त अब के के भन्यो के के भन्यो त्यो भएन। अनि पछि को होस् के होस् भनेर खेरखार गरेँ, दुई चारजना धामीहरू बसे, अब अलि जान्ने गुरुहरू बसेर अनि यताउता लु त पक्का चाहिँ के होस् त भन्दाखेरि म फलाने हो, म यति मिनटमा म यति बजेर यति मिनट जाँदाखेरि म पैदा भएँ। अनि त्यो भनेपछि अब म यति उसमा यो बार जन्मेँ, यति बजे म जन्मेको हुँ भने। अनि यसरी म यसरी यस्तो भएर म परलोक भएँ, मैले दबाई पाइनँ, औषधि पाइनँ, केही पाइनँ, यस्तो भयो, म बाप के अरे जीवितै हुन्थेँ, अब यति भएन, म चाहिँ अब उत्रेर बस्ने हो भनेपछि अब ठ्याक्कै कतिखेर के उसमा चाहिँ उत्रिने, के खाने हो भन्दाखेरि म दुध धुप मात्रै हो, अर्थ मलाई भोगहरू केही चल्दैन भन्ने कुराहरू भयो। अनि भनेपछि ल हुन्छ भनेर सबैलाई विश्वास दिलाएपछि अनि ल यो पक्का हो। अनि तेरो प्राण जाँदाखेरि कतिजना मान्छे थियो के थियो भन्दाखेरि त्यो पनि प्रष्टै भनिदियो, यतिजना हो थियो, यो रगतमासी थियो, हजुर त्यस्तो थियो।
ए हजुर, के भएर खस्नु भएको छ? रगत मासी। ए भयो।
अनि त्यहाँबाट अब मलामी कतिजना थिए, अब म त अब बच्चै थिएँ हेर्नु,
ए कति वर्षको उमेरमा तपाईँलाई?
म 13 वर्षको, हजुर हजुर।
13 वर्षको उमेरमा त्यस्तो भएको है?
अनि बच्चै थिएँ म त, अब ऊ खस्दाखेरि त अनि अब केही थाहा भएन कि, अब मलाई त के थाहा कतिजना के थियो।
हो।
अनि त्यहाँबाट सबै भन्न लाग्यो। अनि मलाई यतिजना थियो, मेरो शिर यस्तो थियो, यतापट्टि राखिदियो, यस्तो भयो, सबै एक एक गरेर ल्याइदिएपछि सबैलाई अब त्यो जानेहरू त्यो अलिक बुढापाकाहरूलाई त थाहा भयो। थाहा भइसकेपछि ल यो हो, हामीले यो यो गरेको हो भन्ने कुराहरू गऱ्यो। अनि त्यो गरिसकेपछि अब के बार उत्रिने, कतिखेर उत्रिने भने म 7 रात 7 दिन तपाईँको यसै गरी बसेको बसै थान थापेर दियो जग्गाको जग्गै, मैले त्यो बत्ती पनि नमारिकन अनि बिहान बेलुका बिहान बेलुका त्यसरी चिन्ता बस्दै बस्दै हजुर।
13 वर्षको उमेरमै?
अनि त्यो गरेपछि बल्ल अनि पक्का गरेर चाहिँ त्यो गुरुहरूले मलाई पक्का गरिदिनु भयो। एकजना गुरु हुनुहुन्छ अहिले यहाँ, उहाँ चाहिँ छेत्री हो, मेरो घरमुनि पर्छ। अनि त्यहाँ उहाँले चाहिँ एकदम खेर्दै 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 लगेर अनि ल अब त कति बजे कतिखेर उत्रिन्छस् भन्दाखेरि म बिहानको 3 बजे, 3 बजेर चाहिँ 5 मिनट जाँदाखेरि चाहिँ मेरो शिला उत्रिसकेको हुन्छ भनेपछि केमा छु म, आँपको रुखमा छु, फेदामा छु भन्यो।
हजुर।
अनि त्यहाँबाट अनि हामीले होइन यो चाहिँ चिलाउने हो, यो उतारेको चाहिँ हामीले यो तल गाउँमै हो हजुर।
यो माथिको आँपको ए चिलाउने हो? ए ए तल गाउँमा। तपाईँहरूको गाउँ चाहिँ तल हो? ए रोडभन्दा परपट्टि उतापट्टिको गाउँ।
यो रोडभन्दा मुनि पर्छ यतापट्टि हजुर हजुर। अनि त्यहाँबाट चाहिँ ल्याएर अनि यहाँ राखेको, उहाँ राख्ने ठाउँ भएन।
ए त्यहाँबाट ए राख्नु।
अब कहाँनिर बस्ने भने चाहिँ जलको शिरमा हजुर, यहाँ चाहिँ मैले नै उतारेको।
ए तपाईँले नै उतार्नु भएको यो देवी? ए ए
अनि यहाँ जलको शिरमा उसो गरेर चाहिँ बस्ने भन्ने कुराहरू भयो। ल हुन्छ त्यहीँ लगेर राख्छौँ भनेर अनि यसरी यहाँ उतारेको हजुर।
अहिलेको मान्छेहरूले त जस्तो पत्याउने चलन हुँदैन होइन अब?
अहिलेको त अब भन्नलाई त के भन्नु भने अब यो पहिलेको अब रूढिव्याधि हो, त्यो रूढिव्याधि अब छाड्दै जानुपर्छ भन्ने कुराहरू पनि आउँदैछ। तर अब अहिलेसम्म चाहिँ हामीले चाहिँ अब पहिलादेखि नै अब बाबुबाजेहरूले पनि मान्दै आएको कुरो हामी मान्दै जानुपर्छ, मान्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले त्यही राखेका छौँ है।
अनि तपाईँहरूकोमा मलाई भनिदिनु न कतिवटा लगभग देवी छन् यहाँनिर टोटल सबै गरेर भनौँ न तपाईँहरूको गाउँमा चाहिँ यो ठाउँ?
यहाँ भनेपछि हाम्रो यहाँ भनेको चाहिँ यति हो हेर्नु होइन, 3-4
हजुर हजुर, यो भित्तामा भनेको त्यो अघि हामी गएको भन्दा नि परतिर पनि रहेछ होइन एक ठाउँमा?
परतिर पनि छ, त्यहाँ पनि छ।
हजुर।
अनि यहाँ यो मूलै भइहाल्यो, ऊ भयो।
हजुर।
अनि यहाँ माथि पनि छ, अनि यहाँ दुई ठाउँ भयो। अनि यहाँ हाम्रो यो घरेलु यहाँ तल छ एउटा ठुलो सिमल छ, यहाँबाट देखिएन।
ए हजुर, यो तल्लो रोड जानुपर्छ होइन तपाईँहरूको गाउँ चाहिँ?
हजुर, तल्लो रोड जाँदाखेरि अनि तल छ एउटा हाम्रो चम्पक सिद्ध भन्ने हाम्रो पुर्खा हुन्, त्यहाँ पनि छ।
हजुर। हजुर।
त्यहाँ चाहिँ हामीले बलिहरू दिने त्यस्तो गरेका छौँ। अनि यही माथि पनि छ अमृता देवी भन्ने छ त्यहाँ।
ए पारिपट्टि?
हजुर, यो गाउँभन्दा अलिक माथि छ।
ए माथि त्यो ढिस्कोभन्दा पर, यो अलिअलि पर त्यो जस्ता पाता देखिरहेको छ त्यो होइन घरको एउटा।
हजुर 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 हजुर, हजुर हो, त्यहाँदेखि अलिक परतिर छ।
हजुर हजुर।
अनि यो पाटै छ पुरै देवी नै देवी छ, कोही सिद्धहरू त्यसरी उतारेर चाहिँ राखेका छ अहिलेसम्म चाहिँ।
ए देवी नै देवी छ।
अब
यो जस्तो त्यो कलिलो उमेरमा भनौँ न, पुरुषहरू मर्दाखेरि चाहिँ उत्रिँदैन होइन?
हजुर, पुरुषमा चाहिँ पहिला चाहिँ उत्रेको रहेछ हाम्रो यो सिद्ध हाम्रो पुर्खा।
ए सिद्ध पुर्खा त तपाईँहरूको मृत्यु भएपछि उहाँहरू उत्रिने आउने हो होइन तपाईँहरूको, मलाई जहाँसम्म लाग्छ हो।
अरे होइन, हजुर, अमृत भएपछि उत्रे, हजुर, त्यसरी आउने हो। हजुर, अनि हजुर पुर्खाको रूपमा अनि त्यसरी रूप गरेका छौँ।
पुर्खाको रूपमा तपाईँहरूले पुज्ने त हो सिद्ध त होइन? हो।
अनि हाम्रो यो पुरै नै छ तपाईँको, यो माथि माथि पनि छ, यो उँभो छ। अब यो
कुन कुन बेला चाहिँ पूजाआजा गर्नुहुन्छ तपाईँहरूले?
यहाँ चाहिँ हामीले यो मुख्य चाहिँ चण्डी पूर्णिमा र यो धन्य पूर्णिमा पञ्चमी हो।
हजुर हजुर।
हाम्रो सिद्ध मान्ने पनि त्यो चण्डी पूर्णिमै हो, उधौली उँभौली भनेर हामी मान्छौँ। अनि धेरै छ यहाँ उँभो उँभो पनि त्यस्तै छ। अब कोही एकादशी मान्ने छ, कोही कार्तिके पूर्णे पञ्चमी मान्ने छ, यस्तै यस्तै छ।
हजुर हजुर। शिला देखाउनु त त्यहाँनिर शिला अलिकति छोपे जस्तो लाग्यो है, तपाईँले उत्पत्ति गरेका शिला एकचोटि हेरिदिउँ।
ए हजुर, यहाँ फुलमालाले चाहिँ भएको छ यहाँ।
ए ए फुलमाला लगाएर सानो शिला।
हजुर, सानो छ तपाईँको यहाँ, ए सानो छ।
ए हजुर। ए धेरै सानो पो, कति
हजुर, सानो छ।
यो धेरै सानो पो रहेछ नि त है।
हजुर, सानो छ अलिकति। यहाँ ओ यस्तो पनि भयो, आज मैले खोलिनँ यहाँ वरिपरि, यो माटोले पनि पुरियो,
ए हजुर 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 हजुर, हो हो, ठिक ठिक ठिक। ए त्यही त।
अनि पुरीहरू बसेको छ। यो मन्दिर बनाउने भने पनि त्यतिकै त्यतिकै भइरहेको छ। अब यस्तै छ हजुर।
यतापट्टि पनि सानै छन्।
यहाँ चाहिँ अलिक ठुलो छ, यहाँ चाहिँ अलिक ठुलो छ।
ए हजुर। ए फुलमाला अनि अक्षताहरूले तपाईँहरूले घेरेर राख्नुभएको रहेछ है।
हजुर हजुर, दुध, हजुर, दुधहरू मात्रै भोग नखाने।
ए यहाँ चाहिँ कहाँ कहाँ भेट्नु भयो, यता फेला पार्नुभएको यो यतापट्टि? हजुर
यो शिलालाई चाहिँ हाम्रो काका हुनुहुन्थ्यो, यही तल गहिरामा यो पाखामा छ यतापट्टि, यस्तै चिलाउनेकै रुखको फेदामा।
हजुर, यतापट्टिको पाखा हो। हजुर हजुर।
अनि त्यसमै फेरि तपाईँको गल कोदालो यस्तो लगाएर होइन, ठ्याक्कै हातैले ऊ काम्दै गएर चाहिँ अनि हातले नै खोस्रेर अनि पक्रे हो यो चाहिँ।
ए
अनि यहाँ पनि त्यस्तै गरेर
तपाईँले यो तपाईँलाई काम पनि आएको थियो त्यो बेला?
हजुर, त्यस्तै थियो।
ए काम पनि आयो। ए हजुर।
अनि अब त्यसरी त्यस्तो त्यस्तो गरेर चाहिँ गऱ्यो।
ए
यहाँ धेरै छ। अब हाम्रो पहिले पुर्खाहरूले चाहिँ मानिराखेको, अब मानौँ यसो गरौँ भनेर हामीले मान्दैछौँ।
अहिले तपाईँलाई मैले सोधेँ होइन, अब अलिकति जिज्ञासा लागेको मलाई, अब ठ्याक्कै भनौँ न, अहिले पछिल्लो चरणमा मृत्यु भएका जो चेलीहरू छन् नि, उनीहरूको चाहिँ उत्रिने क्रम छ कि छैन अहिले?
हजुर हजुर, अहिले छैन छैन।
अहिले छैन। किन होला त्यस्तो भएको?
त्यो अहिले चाहिँ खोइ किन अब यस्तो भयो, बढी अब बाहिर पनि जाने, अब पहिला पहिला जस्तो अब राम्रो निसध्यान पनि छैन। अब पढाइतिर गयो, कोही के भयो, अब कोही अब अन्तन्तै जाने खाने यताउता गर्ने, अब यो सबै भयो नि त।
हो।
अब अघि चाहिँ हाम्रो पालोमा चाहिँ के थियो, हामी बाहिरको कुरै थिएन, परदेश जाने पनि कुरो थिएन, अनि हामी घरकै उसमा मात्रै बस्ने। अब अलिक वरपर जाँदा पनि अलिकति हाम्रो त्यो फरकै थियो चलनै। अहिले चाहिँ अब त्यो छैन, धेरै नै कम हुँदै गयो। त्यसले गर्दाखेरि अनि अहिले चाहिँ त्यस्तो छैन।
हजुर, त्यो शक्ति घट्दै गएर पनि हो।
हजुर, यो शक्ति पनि घट्दै गयो कि अब मान्नेले मान्छन्। अब अहिले के भन्नु आएको छ भनेदेखि अब होइन, यो पहिलेको रूढिवादीहरू अब ह्याट्ट भन्ने पनि छन् कोही। अनि त्यस्तो भएर पनि यहाँ अलिक कम हुँदै गएको छ। नभए अहिले चाहिँ अब हामीले चाहिँ के गर्छौँ होइन, हाम्रो पिता पुर्खाहरूले मानेको कुरा हो, यो मान्दै जानुपर्छ भनेर हामीले चाहिँ यो मानिराखेको छौँ सर। अब यस्तै छ।
ए हुन्छ ल, धन्यवाद, तपाईँले धेरै जानकारी दिनुभयो होइन।
हस् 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 हस्, हजुर हजुर हजुर, हस् हस् हजुर, हस्।
अब यो जान्ने मौका पनि पाइयो, अहिलेको नयाँ पिँढी पुस्ताहरूलाई सुनाउने मौका पनि पाइयो। यहाँले धेरै धन्यवाद, यहाँले समय पनि दिनुभयो। हस् हुन्छ।